भनौँ भने मुखियाकी छोरी नभनौँ भने भ्रष्ट पानी भने काङ्ग्रेस आए पनि भएन, माओवादी आयो झन् चपायो झन् रनाउनु पायो, एमाले आयो काइले, झाले आयो काइले, हरिया आयो काइले, केही खान पाएन दिनु। एक मान्छे चामल चोर्ने, एक बोरो चामल चोर्ने, उसलाई चाहिँ ठिक गरी गर्नुपर्ने हो, पुगेन लियो भनेर त्यसले हाम्रो काकालाई काटेर फालियो अन्याय भनेर काटेर फालेपछि सबै जनता रो भन्नु पऱ्यो। एउटा मोदी भएर एकै रात रुपियाँ हल्लाएर सबैको हिँडेको पर उनीहरू। नन्दलाल टाप्रे म भनौँ भने एउटा उखान गरेँ अरे, भनौँ भने मुखियाकी छोरी नभनौँ भने भ्रष्ट पानी भने जस्तै छ पाउनुहोस् है के। पञ्चायती व्यवस्थादेखि अहिलेसम्म कुनै कोही नखानेर राजाले बिगाड्यो भने त्यो शोषक सामन्ती पनि अरू गएर घर घरका सामन्ती भएर रहेछ, त्यहाँ पनि कल्याण छैन। माओवादीमा तिनले पनि कल्याण गरेन, काङ्ग्रेस गए आफ्नो घर बनाएर फलानालाई बेच्यो, उनले पनि कल्याण गरेन। म त अहिले हेर्नुहोस् यो सबैसँग सोधे थाहा छ, तपाईँ सबै मबाट आशीर्वाद पाउने हो होइन, नमस्ते गरेन बुढाले भन्नु होला, कारण अझ पनि म आशीर्वाद दिन्छु, लड्नु होला भिड्नु होला, यो देश नेपाल भनेको संसारको हस्तक्षेप नहोस्। हजुरले गर्नुभएको छ अहिले भने नि काहीँ न अभियान छैन, यसो तसो थाहा छैन, किन छैन र? वर्ष दिन पुगेको छैन। 75 जिल्लामा 2-3 लाखदेखि मुनि ज्ञानेन्द्र शाहीका कोही छँदै छैन। म पोहोर साल पोखरामा बसेँ, पोखरामा ज्ञानेन्द्र शाहीको तल चितवनमा ऊ भएको सब त्यहाँ कुरा गरेर कस्तो के भने तपाईँको जस्तो चलन होइन क्या, तपाईँको आफन्तलाई कालो टेप टाँसेर फोटो खिचेर यति घर चर्कियो भने रुपियाँ खाने होइन ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही वीरेन्द्रमा विरुद्धमा लडेका हुन्। त अझै पनि हामी गरिब हौँ, हामी लडेको, हामीले न्याय उहिले गरेर अहिलेसम्म छैन। पञ्चायत व्यवस्था पनि थिएन, काङ्ग्रेस आए पनि भएन, माओवादी आयो झन् चपायो झन् रनाउनु पायो, एमाले आयो काइले, झाले आयो काइले, हरिया आयो काइले, केही काम छैन। हजुरले गर्न सक्नुहुन्छ भनेपछि हाम्रा छोरा तयार छन्, हामी बुढा छौँ पनि हाम्रो शक्ति तयार छ, हाम्रा छोराहरू जन्माएर हाम्रा छोराले फोटोमा हालेर दिनका दिन ज्ञानेन्द्र शाहीको विरुद्धको त्यो हेरिया छन्। आफू लागि नपर्नु ऊ हेर्न चाहँदैन नि त, आफ्नो खुसी छ, ऊ चाहेका छन् अझै पनि राम्रो होस्। मेरो आशीर्वादले हाम्रो नवदुर्गा भवानी बाह्र भाइ मस्ता संसारका देवी देवताले अझै कल्याण गर्नुन्, अझै राम्रो होस्, नेपाल बन्दै जाओस्, त्यो कबाड नहुँदै जाओस् भन्ने त्यो। अब के विरुद्ध भनौँ भने अहिले के छ, भगवान्ले एकाइ आइमाईलाई जबरजस्ती गरे उनीहरू पाप नलाग्ने अरे, गरिबले गरेपछि पाप लाग्ने अरे, त्यस्तै अहिले यो चलन छ। जस्तै यो पर के अरे त्यो नाम बिर्सिलो बलात्कारको केसमा परेको थियो पोहोर साल निर्मला पन्थको उमा होइन के, त्यसमा रुपियाँ खाँदै ठुल्ठुला बडा बडा छोरा रहेछ नि, ती त्यही हत्या गर्ने खाँदै खाँदै के माथि प्रधानमन्त्री म खाएर पेटभरिले किन गर्दा उसको न्याय गरेन? घर दुखेर आलु चोरेछ नि, उनीहरू कानमा दिनु पर्छ, जेलले ठान्छन् गरिब खान पाएन दिनु। एक मान्छे चामल चोर्ने, एक बोरो चामल चोर्ने, उसलाई चाहिँ ठिक गरी गर्नुपर्ने हो, पुगेन लियो। अहिले ठुला बडा छन्, खाएका छन्, टेप टाँसेर पनि आफ्ना घर बनाएका छन् चोरौले। अझै पनि अहिले हेर्नुहोस् पुरै खतेलो कसले वडा अध्यक्षले पुरा खतेला मान्छेलाई घर एक एक बोलाएर राहत दिने। हामी जुम्ला पनि म हेर्नुहोस् अहिले तपाईँको अगाडि यति दुःख नमान्नु होला, उहिलेदेखि अहिले म पीडित छु। अझै पनि हेर्नुहोस् 20 किलो तरकारी राखेर 10 किलो पुगिरहन्छ, 10 किलो रहन्छ। अन्त के गर्ने, त्यस्तो गरेर पनि हाम्रो जीविका परिवारहरू पालिएर खाइएको छ होइन। भनेपछि यो दुःख कसैले देख्ने होला? हाम्रा गाउँपालिका अध्यक्ष घरमुखो देख्नु भएन के एक गर्ने सुट्यो किन खोज्दैन हामी किन आफ्नै औषधि त आफै ठिक गर्दै थियो, तिमी राहत क्या छौ, जुम्ला जनता क्या छौ, तिनले भने को भन्दा आजकल खानेपानीको यो गाउँमा लिएपछि 5 लाख गयो भने 2.5 लाख हिसाब आध्यै क्या 2.5 लाख आफूले खाए, 2.5 लाख पर खानेपानीमा खाए। अब त्यसमा पनि नाम लेख्ने के छ, 50,000 उहिले खाइदियो हाजिर गर्ने र लास्टको जनतामा 10,000। अब त्यस्तै हुँदै आएको छ, खाएन कसले भनौँ, जो पाए पनि खाएका छन्, जसले पनि पेट भरिएका छन्। अब किनकि अब नयाँ बच्चाहरूले नयाँ केटाहरूले तपाईँले सहयोग समर्थन गरेर अझै बढ्दै जानु होला। यी शोषक सामान्यतिर कहिले नडुब्नु होला। मेरो सुझाव सल्लाह त्यही दिन म आएको म ज्ञानेन्द्र साहेब पछि म किन भन्नु भनेपछि मान्छे सानो हुन्छ, शक्ति सानो हुँदैन, मान्छे बुढो हुन्छ, शक्ति बुढो हुँदैन। अहिले भने नि म 4 भाइ छौँ, 4 भाइका 5 छोरा ती छन्, 5 छोरा अर्को भाइका छन्।
भनेपछि 10 छोरा छन्, त्यो 10 छोरा ज्ञानेन्द्र शाहीमा लगायो भने 10 दिन कति हुन्छ यो सल्यो आज वर्षको हुन्छ, एकै मुहार हुन्छ र एकजना व्यक्ति पुछो कुकुर हल्यो हुँदैन नि। तर ज्ञानेन्द्र शाही गर्नुभएको छ, अझै पनि नाम छ। जो जगाएर पस्छ त उसले तिर्खी कमाएन भने ऊ व्यक्ति पारी तरेर जान्छ। पहिले छालादेखि लिपि खुट्टा गऱ्यो भने ऊ के तर्छ र? ठिक गर्नुभएको छ, धन्यवाद। मैले एकदम आभारसहित धन्यवाद दिएको छु। अझै पनि भगवान्ले भलो गरून्, राम्रै गरून्। किनभने चाहिँ 14 अञ्चल 75 जिल्ला चाहिँ थर्काएर अहिले चाहिँ अझै पनि ज्ञानेन्द्र शाहीको भनाइ पाला भनाइ पाला मान्छे जो अगाडि छ ऊ चुलीबाट टेका पा होला। भोलि राम्रो गर्दै गयो भने भोलि उसको जय जय भनेर सिधै उ गरिदिन्छन्। अहिले यो कुन देशमा भने त्यसले आफ्नो काकालाई काटेर फालियो अन्याय भनेर काटेर फालेपछि सबै जनता रो भन्यो अरे। हो त्यस्तो देख्ने अन्याय भएपछि आफ्नो बाबु किन्नु आफ्नो भाइ किन्नु काटेर फालिदिनुपर्छ। सिधै मेरो भने कुरो त्यही हो। अहिले वडा अध्यक्ष भन्छ प्रधानमन्त्रीका कान्टा छोरा भने जा एसएस खुट्टा दाल त्यो छाप्ला जान 20 लाख आफूले 5 लाख रुपियाँ जनतानिर यी के हुने के त? उसले तलब खाना यिनीहरूले दिउन भनेर हामीले पठायौँ। चोरो उहिले गएर अहिलेसम्म हजुर म नातिले मैले कसैले निशा पनि पाएको छैन, कसैको एक रुपियाँ राहत बनाएको छैन, के पनि खाएको छैन। सिर्फ खाना न 2 वर्षमा एक वृद्ध भत्ता दिएको छ कसले भएको कुरो त्यही हो। मैले खाना न कसैबाट म पीडित हेर्नु मेरा जति कोही होइन। पञ्चायती व्यवस्थामा यो मान्छे ल्याएर जान्छ त्यो हाम्रो भनेर मदमा पनि नगर्ने हामी गएर छाप्ने त्यहाँ पनि बिग्रियो। फेरि यो काङ्ग्रेस आयो, काङ्ग्रेस आयो त संसार भ्रष्ट पार्छ हुन्छ नि। काङ्ग्रेस जित्यो, काङ्ग्रेस जित्यो के त खोला नाला हिँडेछ गण्डकी कोशी महाकाली सबै चाहिँ खायो, पछि चाहिँ के लाग्यो उही ढाँडा छिरो के त्यहाँबाट आयो माओवादी आयो यो न्याय गर्ने रहेछ, आँखा गोली गट्टा हानेर रनाउनु पार्ने के कुन रहेछ आफू लट्काउने रहेछ नि। अहिले के पुसुँदा झुमिया एमाले कहाँ माओवादी आत्मसमर्पण म माओवादी भएँ हिँड्नु 5 वर्षसम्म म भए हुँ, 5 वर्षसम्म वडा गाविस प्रमुख पनि भए थर्काएँ हो त भने मेरो 1 लाख क्या लाग्दैछ खाना जब लट्काइदियो त्यस्तो गरेका होइन कि भनेपछि अझ न्याय गर, हाम्रा छोरा छन् नाति छन्, हामी अगाडि भेटौँला। तपाईँले गर्नुभएको छ एकदम आभार सहित धन्यवाद छ। एकै वर्षभित्र देश हल्लाउनु पनि मामुली होइन क्या। एउटा मोदी भएर एकै रात रुपियाँ हल्लाएर सबैको हिँड्दै पराउँदा गटाउँदा फाल्ने क्या खाने हुनु व्यक्ति हुनुपर्छ, व्यक्तिलाई नदी तर्नुपर्छ, आङ्ला कमाउनु हुँदैन बाबु। धन्यवाद छ, कमाउनु होला। मेरो यति कुरा गर्दै हजुरलाई आशीर्वाद दिँदै नमस्कार।